सम्पूर्णमा नमस्कार दर्शकवृन्द, दार्जिलिङ लोकसभा संसदीय क्षेत्रबाट भारतीय जनता पार्टीले लगातार चौथो पटक पनि जित दर्ता गरेका छन्। भाजपा प्रार्थी राजु विष्टले मोट 6,89,331 भोट पाएका छन्। त्यही उनका नजिकका प्रतिद्वन्दी टीएमसीका गोपाल लामालाई 5,00,806 भोट प्राप्त भएको छ। यो सँगै विजयी प्रतिनिधि राजु विष्टले गोपाल लामालाई 1,78,525 मतले पराजित गरेका छन्। दार्जिलिङ लोकसभा आसनबाट यसपटक दलीय निर्दलीय गरेर कुल 14 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका थिए। बाँकी उम्मेद्वारहरूमा भारतीय राष्ट्रिय कंग्रेसका मुनिस तामाङले 83,374 भोट पाएर तेस्रो स्थानमा रहेका छन्। अन्य उम्मेद्वारहरूमा स्वतन्त्र प्रार्थी वन्दना राईले 13,674, स्वतन्त्र प्रार्थी बीपी बजगाईले 7,447, स्वतन्त्र प्रार्थी भूपेन्द्र लेप्चाले 6,395, गोर्खा राष्ट्रिय कंग्रेसका सुबोध पाखरिङले 1,331, किसान मजदुर सङ्घर्ष पार्टीकी आतिशी विश्वासले 4,641, नर्थ बेङ्गल पिपल्स पार्टीका कामरुल हकले 1,853, अम्बेडकरवादी पार्टी अफ इन्डियाका प्रधान माडीले 2,747, कामतापुर पिपल्स पार्टीका बुद्धरू रोयले 1,762, सोशलिस्ट युनिटी सेन्टर फर इन्डियाका सहसियार आलमले 1,614, स्वतन्त्र प्रार्थी कालीचरण बर्मनले 2,079, स्वतन्त्र प्रार्थी खुसी रञ्जन मण्डलले 2,337 र त्यही यसपटक 18,021 भोट नोटामा पनि गएको छ। दार्जिलिङ संसदीय क्षेत्रमा भाजपाको विजय यात्रामा मतको व्यवधानलाई हेर्नु हो भने पछिल्ला तीनवटा संसदीय चुनावको तुलनामा भाजपा प्रार्थीले यसचोटि आफ्नो नजिकका प्रतिद्वन्दीलाई सबैभन्दा कम्ती मतको फरकले पराजित गरेका छन्। यो सँगै बितेको तिनैवटा लोकसभा चुनावको तुलनामा कुनै पनि पराजित प्रतिद्वन्दीले पाएका सबैभन्दा धेरै भोट पनि यसपटक टीएमसी प्रार्थी गोपाल लामाले नै पाएका हुन्। वर्ष 2019मा राजु विष्टले 7,50,067 मत प्राप्त गरेको थियो भने टीएमसीका अमरसिंह राईलाई 3,36,624 मत प्राप्त भएको थियो। विजयी प्रार्थी राजु विष्टले आफ्नो प्रतिद्वन्दी टीएमसी प्रार्थीलाई 4,13,443 भोटको अन्तरले जित दर्ता गरेका थिए। त्यसरी नै वर्ष 2014को कुरा गर्नुपर्दा भाजपाका एसएस आलुवालियाले 4,88,257 भोट पाएका थिए भने टीएमसीका भाइचुङ भुटियाले पाएका थिए 2,91,018 भोट। उक्त बेला भाजपा टीएमसी बीच जित र हारमा 1,97,239 भोटको फरक रहेको थियो। वर्ष 2009मा भाजपाका जसवन्त सिन्हालाई 4,97,649 भोट गएको थियो भने उनका नजिकका प्रतिद्वन्दी सीपीएमका जीवेश सरकारले 2,44,360 भोट पाएका थिए। त्यस्ताका 2,53,289 भोटको फरकले भाजपा प्रार्थीले जित दर्ता गरेका थिए। अब यता राज्यमा अपत्यारिलो तरिकाले पुनः एकपटक टीएमसीले आफ्नो लोकसभा आसनमा बढोत्तरी प्राप्त गर्यो। मोट 42 आसनमा 29वटा आसन टीएमसीको खातामा गएको छ। भाजपाले 12 आसन जितेको छ र त्यही एक आसनमा कंग्रेस विजयी रह्यो। सत्तामा आएपछि वर्ष 2014को आफ्नो पहिलो लोकसभा चुनावमै टीएमसीले 42मा 34 आसनमा कब्जा जमाउन सफल बनेको थियो। त्यही भारतीय जनता पार्टीलाई गएको थियो मात्र 2वटा आसन। 5 वर्षपछि 2019मा भाजपाले आफ्नो संसदीय सदस्यहरूको अङ्कमाथि ठूलो फड्को मार्दै 2देखि सोझै 18मा छलाङ लगाएका थिए। तथापि अबको पटक भाजपा बंगालमा मात्र 12 आसनमा समेटिएको छ। उता देशको कुरा गर्नुपर्दा लोकसभा चुनावको नतिजाले यसपटक भारतीय जनता पार्टीलाई ठूलो झट्का दिएको छ। भारतीय जनता पार्टीले 240 आसन जितेको छ भने भाजपा गठबन्धन एनडीएलाई कुल 292 आसन प्राप्त भएको छ। विपक्षी भारतीय राष्ट्रिय कंग्रेसले 99 आसनमा जित दर्ता गर्यो, त्यही इन्डिया गठबन्धनलाई 234 आसन प्राप्त भएको छ। वर्ष 2019मा भारतीय जनता पार्टीले एक्लैको दममा 303 आसन हत्याउन सफल बनेको थियो। यसपटक पार्टी 400 पारको नारा लिएर हिँडिरहेको भए पनि वर्ष 2024मा आएर यो अङ्क 240मा समेटियो। निकै हदसम्म आफ्नो पुरानो शैलीमा फर्कन सफल भएको छ राष्ट्रिय कङ्ग्रेस। वर्ष 2019को लोकसभा चुनावमा कङ्ग्रेस एक्लैले मात्र 52 आसन प्राप्त गरेका थिए अनि कङ्ग्रेस गठबन्धन युपीएलाई 91 आसन प्राप्त भएको थियो। तर यसचोटि इन्डिया गठबन्धनले यो भोट प्रतिशतमा ठूलो परिवर्तन ल्याउन सफल भएका छन् र यो सँगसँगै सरकार गठन गर्न सकिने स्पष्ट बहुमत कुनै पनि दलले ल्याउन नसकेपछि अबको पटक केन्द्रमा मिलिजुली सरकार बनिनु तय भएको छ।